एभरेस्ट स्विट एन्ड डेरी चाहिँ कसरी चलिराखेको छ, कस्तो छ यहाँको व्यापार?
व्यापार अहिलेसम्मको हकमा जे चलिरहेछ बर्दिवासमा Everest dairy and sweet house, मेरो आफ्नो तर्फबाट भनौँ पसलको जुन हैसियत र अहिलेको अवस्थाले गर्दा पनि जे होस् यो पसल राम्रै चलिरहेछ र राम्रै छ र भोलिको दिनमा पनि राम्रैसँग चल्छ भनेर मैले एउटा आशा लिएको छु।
अहिले त राम्रो चल्ने पसलमध्ये तपाईँको पसल भन्छन् होइन? अनि तपाईँको यहाँ चाहिँ के के सुविधा छ त्यताबाट पहिले सुरु गरौँ।
अब यसमा सुविधाको कुरो
अनि के के पाइन्छ होइन, कस्तो छ भनेर।
हजुर यहाँ पाइने भनेको चाहिँ अब विशेष त अब डेरी अन्तर्गत पाइने सामग्री दुधजन्य दुध, दही, घिउ, पनिर, खुवा र मिठाई कै परिकारहरू, दुधजन्य परिकारहरू विशेष त यहाँको एभरेस्ट डेरी स्विट हाउसको नै सेवाहरू उपलब्ध छ र हिजो सुरुवातदेखि अहिलेसम्म त्यही सेवा दिइराखेको छ। र अब अरू बाँकी कुरो भनेको अब नास्ताहरू पनि भयो, खानाहरू पनि भयो हैन। अब यो शाकाहारी भोजनको लागि पनि यहाँ चाहिँ त्यो व्यवस्था पनि छ।
सबै शाकाहारी, डोसा, इन्डियन डोसा, त्यसपछि पुरी तरकारी, त्यसपछि अब मोमो, चाउमिन त नेपालीहरूको चाहिँ नि ऊ भइहाल्यो फेभरेट समेत गरेर सबै पाइने रहेछ नि त।
हजुर, यो सबै पाइन्छ।
यसका समस्या चाहिँ के के हुन्? कुनै पनि समस्या त होला नि, केही न केही पैसा उठ्ने, उधारो जाने अथवा त्यस्तो केही समस्या हुन्छ कि हुँदैन?
त्यस्तो खासै त्यस्तो खालको समस्या चाहिँ छैन। अब यहाँ चाहिँ अब प्राय अब सामान लाने, पैसा तिर्ने, अब अफिसियली रूपमा लाने केही नास्ताहरूको पैसाहरू चाहिँ अब उहाँहरूले लगिसकेपछि अब महिनामा हप्तामा त्यो पेमेन्ट गर्ने चलनहरू छ र बाँकी आउने ग्राहकहरूले चाहिँ अब यहाँ सबैले पेमेन्ट गरेर त्यस्तो समस्या चाहिँ छैन, त्यो पैसा तिरेर लाने हो उहाँहरूले।
अनि यो स्विट नै खोल्न भनेर अथवा चाहिँ यो शाकाहारी स्विट नै खोल्ने भनेर चाहिँ कसरी खोल्नु? तपाईँ चाहिँ एउटा तामाङको छोरो, अनि यो चाहिँ स्विट पसल चाहिँ खोल्ने आइडिया चाहिँ कसले कसरी पाउनुभयो?
अब यो तामाङले गर्ने, अरू यो चाहिँ बाहुनले गर्ने, अरू अरू जातले चाहिँ नगर्ने भन्ने कुरो रहेन, त्यो त भएन।
भन्न त हुँदैन।
तर अब यो जीवनको मान्छेको अब उतार चढावमा हरेक कुरोहरू गर्दै जाने क्रममा अब त्यो गर्ने, यो गर्ने, त्यसो गर्ने भन्दा भन्दै जाने क्रममा अब यो एभरेस्ट डेरी स्विट हाउसको चाहिँ अब मैले धेरै कामहरूको असफलपछि अब यसलाई चाहिँ मैले यसरी लैजाने भनेर अब डेरी स्विट हाउसै राख्नु पर्यो भनेर मैले सुरु गरेँ हो। अब त्यो सुरु गर्ने क्रममा अब यहाँ चाहिँ अब सबैले एउटा अचम्म पनि मानेका छन्, यो चाहिँ अब मधेसका मान्छेहरूले खोल्ने, मधेसका मान्छेले मिठाई बेच्ने र तपाईँले कसरी बेच्ने, कसरी बेच्नुभयो भन्ने खालको कुरोहरू चाहिँ अब व्यापक चलेको पनि हो। र अब गर्दै जाँदाखेरि अब यो पसललाई मैले यहाँसम्म ल्याएँ। अब यो मान्छेको चाहिँ अब जीवनमा जुन कुरोहरू व्यवसायको क्रममा अब गर्दै जाँदाखेरि अब गरिँदो रहेछ हेर्नुहोस्, अब यो नगर्ने नहुने भनेको चाहिँ खास केही पनि रहेनछ र गर्दै जाँदाखेरि मान्छेले हुँदैन र सक्दैन भन्ने कुरो चाहिँ केहीमा रहेन र गर्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ मैले 10-11 वर्षको यो अनुभव।
अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो होइन? अनि असफलता धेरैको भन्नुभयो, के केमा तपाईँ असफल हुनुभयो, के भयो?
अब योभन्दा लगभग 15-20 वर्ष अगाडिको कुरा हो। अब यहाँ बर्दिवासमा मैले यो सहकारी संस्थाहरू पनि खोलेँ। सहकारी संस्था खोल्ने क्रममा सञ्चालनमा पनि ल्याएँ, राम्रैसँग चलेको पनि थियो।
कृषि सहकारी
र कृषि सहकारी होइन, सहकारी संस्था अन्तर्गत मैले बर्दिवासमा डिपार्टमेन्ट स्टोर पनि खोलेको हो र यहाँ बर्दिवासको पहिलो डिपार्टमेन्ट स्टोर खोल्नेमा म पर्छु है। त्यही डिपार्टमेन्ट स्टोरबाट सुपथ मूल्य सहकारी पसलबाट चाहिँ अब विभिन्न सदस्यहरूलाई पनि त्यो सेवा दिँदै जाने क्रममा बिचमा अब त्यो खालका अप्ठ्यारो असजिलो कारणले गर्दाखेरि है है त्यो अप्ठ्यारो भन्नाले चाहिँ अब व्यवस्थापनको कमी कमजोरी है, मैले त्यहाँ राम्रोसँग चाहिँ अब कर्मचारीहरू र सञ्चालक समितिहरू जहाँ जसले जुन साथ सहयोग गर्नुपर्ने थियो त्यो साथ सहयोग नपाएकै कारणले गर्दाखेरि पनि म त्यहाँनिर अलिकति असफल हुन पुगेँ।
के अप्ठ्यारो भनेर त्यो प्रश्न हुनु न, आफूले धेरै समय दिन सक्नु भएन, अरूले इमान्दारिता देखाएन होइन।
हजुर, देखाएन। अब पहिलो कुरो चाहिँ के हुने रहेछ भन्दाखेरि मान्छेमा आफूमा मात्रै इमान्दारिता भएर संस्थागत कुरोहरू चाहिँ अगाडि बढाउन अलिकति गाह्रो हुने रहेछ। त्यहाँ चाहिँ अब काम गर्ने सञ्चालकदेखि लिएर कर्मचारीदेखि लिएर सबैको इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिताहरू चाहिँ अलिकति नभएको कारणले गर्दाखेरि म आफ्नो पनि अब उपस्थिति सधैँ त्यहाँ नहुँदाखेरिको बखत जुन खालको अप्ठ्यारो असजिलो कुरोहरू भए त्यसले गर्दाखेरि म त्यहाँनिर चाहिँ अलिकति असफल भएँ। र त्यसपछि अब जुन सहकारी संस्थालाई मैले त्यो ठाउँमा थाती राखेर मैले आफ्नो निजी व्यवसाय सञ्चालन गर्ने क्रममा जुन खालको सोच सुरु गरेँ बर्दिवासमा, मैले 71 सालबाट सुरु गरेको हो यो एभरेस्ट डेरी स्विट हाउस। र एभरेस्ट डेरी स्विट हाउस यहाँसम्म, त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरिको अवस्थामा चाहिँ मैले जुन एउटा व्यवसायबाट म आफू खुसी हुनुपर्ने र ग्राहकहरू पनि जे खुसी हुनुपर्ने कुरोमा चाहिँ उहाँहरू पनि सन्तुष्ट, म पनि अहिलेसम्मको हकमा चाहिँ म खुसी छु। र जीवन जुन ठाउँबाट असफल भयो भनेर म ब्याक भएको भए त यहाँसम्म आइपुग्ने थिएन।
यो असफलताकै अलिकता कुरा गरौँ न। अलिबार चाहिँ यस्तो अवस्था थियो अनि यो सुरेन्द्र भनेपछि 5 रुपियाँ मान्छेले पत्याउँदैन थियो भन्ने पनि भन्छन् नि त, के हो?
हो, एकदम हो, सही हो। 5 रुपियाँ मात्र होइन कि म देख्दाखेरि अब मान्छे सायद अब यही हो समाज र समय परिस्थिति भनेको। यो हाम्रो समाज त अब करिब करिब हुँदा नजिक हुने, नहुँदाखेरि टाढा हुने। 5 रुपियाँ पत्याउने मात्रै कुरो होइन कि अब त्यो नपत्याउ मान्छेसँग मसँग नजिक हुन पनि गाह्रो हुन्थ्यो, जो यो मेरो मान्छे भन्न पनि गाह्रो हुन्थ्यो। त्यस्तै हो मान्छेको एउटा स्वभाव होइन, हाम्रो समाजको एउटा परिस्थिति।
अनि त्योभन्दा अगाडि त्यो सहकारी सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? सहकारी जागिर थियो?
केही थिएन, म एउटा सामाजिक सोचमै अब यो केही गर्नुपर्छ भनेर म यो एउटा संस्थागत रूपमै लागि परिरहेको थिएँ। अरू एउटा योभन्दा अगाडि एउटा तामाङहरूको एउटा समुदायमा एउटा संस्थागत रूपमा पनि त्यहाँ पनि एउटा केही कामहरू गरेँ। त्यसपछि चाहिँ अब मैले अब यसलाई अब आफू पनि जिउने र एउटा सहकारी संस्था मार्फत सदस्यहरूले पनि सेवा दिने क्रममा मैले यो चाहिँ गर्दै आउँदा आर्थिक क्षति पनि बेहोर्नु पर्यो।
कति कति क्षति गर्नुभयो होला?
क्षति लगभग मैले 1.5 करोड जतिको क्षति बेहोरेँ है।
अब सामान्य परिवारको मान्छेलाई त्यो भएपछि त।
हजुर, अब त्यो परिस्थिति सम्झिँदाखेरि आफैले कहाली लाग्छ अहिले। जे होस्, अब मान्छेले दुईवटा बाटो रोज्थे त्यो परिस्थितिमा, एउटा ठाउँ छोड्ने हुन्थ्यो, एउटा चाहिँ अब मान्छेले आफू माथि नै जाने भन्ने एउटा बाटो रोज्थ्यो। तर त्यो कामहरू मैले गरिएन र बर्दिवासको नजरमा पनि यो मान्छेसँग यसको हैसियत केही पनि छैन, परिवार मात्रै हो, यसले अब एक दिन कतातिर जाने हो, ठेगान छैन भन्ने अवस्था हुन्थ्यो। तर मैले चाहिँ बर्दिवासलाई अब जे जे जुन परिस्थिति आए पनि म लडेर अगाडि बढेर यहाँबाट चाहिँ झरेकै बिस्कुट भयो भने टिपेर मैले चाहिँ व्यवसाय सुरु गर्छु भनेर सुरु गरेको, त्यसले गर्दाखेरि यहाँसम्म आइपुगेँ। र म आफूले पनि बहुत अचम्म लाग्छ त्यो दिन र अहिलेसम्म सम्झँदा।
अनि त्यो क्षतिपूर्ति अब यसले क्षति चाहिँ त्यो पहिलेको क्षति पुरा भइसक्यो
हजुर, करिब करिब 90% पुरा भइसकेको छ, 90% पुरा भइसकेको छ। अब 10% बाँकी छ। त्यो 10%को विषयमा पनि साथीभाइले मानिरहेछ, उहाँहरूले पनि साथ दिनुभएको छ, सहयोग गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, दिनुहुन्छ भन्ने उहाँहरूले पनि आशा गर्नुभएको छ। तर त्यो इमान्दारिता मेरो तर्फबाट कहिले पनि उहाँहरूसँग म गुमाउँदिनँ।
भनेपछि लगभग तिरिसक्नुभयो।
हजुर हजुर
अब चाहिँ म उक्सेँ भन्नेमा पुग्नुभयो होइन।
हजुर, एकदमै एकदम
अब म उक्सिन्छु, यही कर्मले म उक्सिन्छु भन्नेमा पुग्नुभयो।
हजुर।
अब आफू जस्तै यही व्यापार व्यवसाय गरेर नजानेर अनि अथवा अन्य कुनै कारणले डुबेकाहरूलाई तपाईँ के भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ के सन्देश दिन्छु भने सबैभन्दा पहिलो कुरो चाहिँ आफूमा एउटा आत्मविश्वास जमाउनु पर्यो होइन, साहस गर्नु पर्यो, आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो होइन। यहाँ चाहिँ सबैले एउटा पहिलेदेखि नै काम गर्दै आएको कोही मान्छे पनि छैन होइन। संस्कारविहीनबाट नै हामीले सुरुवात गरेका छौँ। हाम्रो बाबुबाजेबाट हामीले सुरु गरेनौँ होइन, हाम्रो पूर्वजहरूले त्यो व्यवसायहरू सुरु गरेनौँ।
तर आज जुन व्यवसायहरू सुरु गर्ने क्रममा विभिन्न खालका अप्ठ्यारोहरू, चुनौतीहरू, समस्याहरूसँग पनि सामना गर्नुपर्ने परिस्थिति आउँछ। त्यो सामना गर्ने एउटा परिस्थितिसँग चाहिँ एउटा पहिलो कुरो चाहिँ हिम्मत र साहस चाहिन्छ र आज भएन भोलि पक्कै हुन्छ र भोलि पनि भएन पर्सि पक्कै हुन्छ भनेर एउटा आशावादी जीवनलाई चाहिँ जिउने क्रममा त्यो असफललाई पनि यो म एक दिन सफल बनाउँछु भनेर लाग्नु पर्यो र गर्न सकिन्छ। यहाँ हुँदै नहुने भन्ने कुरो छैन। मैले लगभग जीवनको त्यो समयसम्म सबै पार गरिसकेको, मेरो ऊर्जावान शक्तिहरू समयहरू मैले पार गरिसकेको थिएँ। त्यो समयमा पनि अब मेरो के हुन्छ होला भन्ने मैले सोच्ने हो भने म सायद मैले यो पेसा, यो व्यवसायहरू यहाँसम्म ल्याउन सक्ने थिएन होला। तर मान्छेले गर्न सक्दाखेरिको बखत प्राण भइन्जेलसम्म, सास भइन्जेलसम्म चाहिँ कुनै पनि व्यवसायले मान्छेले असफल बनाउँदैन। असफल त्यही व्यक्तिले बनाइरहेछ। मैले कहाँनिर के गल्ती गरिरहेछ, मेरो कमजोरी कहाँनिर चाहिँ यो कुरोहरू भइरहेछ र व्यवसायले मैले इमान्दारिता कहाँनिर दिन सकेन, व्यवसायको चाहिँ एउटा सोच के हो र व्यवसायलाई मैले कहाँसम्म पुर्याउने हो, त्यो गन्तव्यसम्म मैले त्यो व्यवसायलाई चाहिँ के गर्ने हो भन्ने खालका चाहिँ एउटा समयहरू होइन, त्यो योजनाबद्ध ढङ्गले आफूले दिने जुन समय त्यो व्यवसायले दिने हो भने त्यो मान्छे असफल भन्ने कुरो त छँदै छैन, सफलै सफल हो जीवन चाहिँ होइन। र असफल भनेको चाहिँ जीवनमा कहिलेकाहीँ त्यस्तो खालको परिस्थितिहरू आउँछ, त्यो एउटा अनुभवको रूपमा सम्हाल्नुपर्छ होइन। त्यो सम्हाल्ने क्रममा आफूलाई ठिक ठाउँमा राखेर त्यसलाई गहन विचार गरेर अगाडि बढ्नुपर्छ र यो हुँदै नहुने भन्ने कुरो केही छैन र हुन्छ भन्ने आशामा चाहिँ त्यो व्यवसायीहरू जो असफल हुनुभएको छ त्यो एकचोटि मसँग भेट्ने प्रयत्न गर्नुभयो भने उहाँलाई पनि म व्यक्तिगत तर्फबाट केही सल्लाह र सुझावहरू दिन सक्छु।
यो तपाईँकै पसलमा चाहिँ मान्छेहरू किन आउनु पर्यो खाजा खानलाई अथवा बस्नलाई? यहाँ बस्न त सुविधा छैन, खाजा खाने खाना खाने चाहिँ तपाईँकै पसलमा चाहिँ किन आउँछन् मान्छे, किन आउनुपर्छ भन्नुहुन्छ?
होइन, अब मैले आउनुपर्छ भन्ने एउटा मेरो त व्यवसाय नै भइहाल्यो, आउनुपर्छ भन्ने मेरो त सोचै हो। र उहाँहरू किन आउनुहुन्छ भन्ने सवालमा चाहिँ मेरो सेवा र मेरो इमान्दारिता होइन, मेरो काम, मेरो जुन उत्पादनहरूको एउटा शुद्धता र त्यो विश्वासिलो जुन एउटा वातावरण त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरू आउनुहुन्छ र मप्रतिको एउटा इमान्दारिता भनौँ त्यो चाहिँ उहाँहरू आउनुहुन्छ र आउनुपर्छ भन्ने कुरा चाहिँ मेरो व्यवसायको सोच नै हो।